सागरको पानी नुनिलो, कुवाको पानी धमिलो, मायाको स्वाद थाहा छैन गुलियो छ कि अमिलो, पटुकी पोकोमा के होला, चाखौँ न मायालु जे होला। भएको एउटा जाली रुमाल फुल भरेको छैन है, भएको एउटा जाली रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै, मेरो होसै उडाई लानी, कस्तो रहेछ नानीको जवानी।
दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला क्रिएटिभ खबर अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। आजको बसाइमा हामीले पछिल्लो समयमा गीत सङ्गीतमा अनवरत रूपमा सङ्घर्ष गरिराख्नुभएका, बागलुङबाट लामो समयदेखि काठमाडौँमा गीत सङ्गीतकै क्षेत्रमा लागिराख्नुभएका अहिलेका चर्चित गायक, सर्जक तथा मोडेल र उद्घोषक हाम्रो अत्यन्तै लोकप्रिय गायक अर्पणराज गिरीसँग कुराकानी गर्न गइरहेका छौँ। बागलुङमा जन्मिएर काठमाडौँमा विगत लामो समयदेखि गीत सङ्गीतकै क्षेत्रमा निरन्तर रूपमा लागिराख्नु भएको छ। आज त्यस्ता व्यक्तित्वको कला प्रतिभालाई अनलाइन टेलिभिजन मार्फत सम्पूर्ण दर्शकहरू समक्ष ल्याउने जमर्को गरिरहेका छौँ। सुरु गरौँ अर्पणराज गिरीसँगको कुराकानी। गिरीज्यू, यहाँलाई क्रिएटिभ खबरमा स्वागत छ।
धन्यवाद हाम्रो कुलबहादुर सर। यति बेला क्रिएटिभ खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताहरूमा मेरो नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
के कसरी बिताइराख्नु भएको छ अहिले दिनहरू?
आजभोलि यस्तो छ, मेरो आफ्नै यही गीत सङ्गीतसँग सम्बन्धित क्लासहरू पनि गरिरहेको छु अहिले आफै आफ्नो सेल्फ, अनि अब केही एल्बमका कामहरू पनि भइरहेछन्, अनि मेरो अब दैनिक कामकाज त छँदैछ, दोहोरीतिर पनि गर्छु, यसरी नै बितिरहेछ।
हजुर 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 हजुर। बिहानदेखि साँझसम्मको दैनिकी यही कलाकारिता क्षेत्रमै छ कि?
हजुर हजुर, अरू मेरो एक्स्ट्रा केही पनि छैन। म बिहान उठेदेखि बेलुकीसम्म नै कलाकारिता नै गरेर बितिरहेको छ।
यहाँले चाहिँ पहिलो एल्बम अब गीत सङ्गीतबाटै सुरु गरौँ कुराकानी।
हजुर,
हाम्रा सम्पूर्ण दर्शकहरू समक्षमा छौँ। पहिलो गीत यहाँले कति सालमा रेकर्ड गर्नुभयो?
म पहिला मिडिया क्षेत्रबाट कलाकारिता क्षेत्र आएको हुनाले म पोखरामा त्यति बेला मैले रेडियोमै काम गर्थेँ, रेडियो बाराहीमा। त्यति बेला नै मैले 2068 सालतिर पहिलो लोकगीत रेकर्ड गरेको थिएँ, जुन विदेशी दाजुभाइ तथा दिदीबहिनीहरूको लागि समर्पित थियो।
हजुर हजुर। कस्तो थियो एकपल्ट गीत सुनाइदिनुहोस् न
हुन्छ, म प्रयास गर्छु। अलिकति घाँटी भइरहेछ आज, हुन त यो सबै कलाकारहरूले भन्ने सूत्र नै जस्तो भइसकेको छ, तर पनि म मेरो प्रयास गर्छु एउटा लोकगीत।
अलि स्वरले। हजुर हजुर।
विदेश गए म रुँदै रुँदै, म रुँदै रुँदै, बिहे भएको महिना दिन नहुँदै, मनको पीडा लेख्न नपाउँदै, विदेशमै यो ज्यान जान्छ कि सानो तिमलाई देख्न नपाउँदै। यही थियो पहिलो गीत चाहिँ।
सम्पूर्ण दर्शकहरूलाई अत्यन्तै यो विशेष गरी मनको पीडा बोलको गीत यहाँले बजारमा ल्याउनु भएको थियो सुरुमा।
हजुर
यो गीत सङ्गीतमा लाग्नुभन्दा पहिले तपाईँ सञ्चार क्षेत्रमा हुनुहुन्थ्यो?
हजुर, म सञ्चार क्षेत्रबाटै करिब सञ्चार क्षेत्रमा मेरो लामै अनुभव भनौँ, करिब 4 वर्षभन्दा माथि नै सञ्चार क्षेत्रमा म एउटा एज अ रिपोर्टर कार्यक्रम सञ्चालकको रूपमा काम गरेँ।
हजुर।
त्यसपछि कलाकारितामा भन्दा अगाडि म मिडियामा हुँदादेखि त्यसपछि बल्ल म कलाकारितामा आएको। खासमा
कति वर्ष जति गर्नुभयो मिडियामा?
मिडियामा मैले 4 वर्ष भयो, अझ माथि नै भयो होला, 4 वर्षभन्दा अझ बढी नै होला।
4 वर्ष जति। आहा।
के फरक पाउनुभयो मिडिया क्षेत्रमा, सञ्चार क्षेत्रमा लाग्दै गर्दा र सञ्चार क्षेत्र पछि कलाकारिता क्षेत्रमा आउँदै गर्दा के कस्तो अनुभूतिहरू यहाँले बटुल्नु भएको छ, हाम्रा सम्पूर्ण दर्शकहरूलाई बताइदिनुहोस् न।
हुन त उस्तै हो, जस्तै अब मिडिया भनेको एउटा रेस्पोन्सिबिलिटी, एउटा भनौँ न एउटा राम्रो क्षेत्र, रेस्पेक्टेड जब पनि भन्ने गरिन्छ।
हजुर,
त्यति बेला अत्यन्त, आजभोलि अलिकति रेडियो टेलिभिजनको पत्र पत्रिकाको अलिकति स्कोप कम छ, त्यति बेला एकदम राम्रो थियो। त्यति बेला मैले रिपोर्टरको रूपमा काम गर्थेँ र लाइभ दोहोरी चलाउँथेँ आजभन्दा 6-7 वर्ष अगाडि।
6-7 वर्ष अगाडि।
हजुर, ल राम्रै लाग्छ जे होस्। अहिले कलाकारिता क्षेत्र एउटा ग्ल्यामरस फिल्डमा पनि हामी अब मैले पाइला चाल्दैछु भनौँ न, अरूले खनेको बाटोमा हामी हिँड्ने प्रयास गरिरहेका छौँ। एल्बमहरू पनि गरिरहेकै छु, यहाँहरूको श्रोता दर्शकको मायाहरू पनि पाइरहेकै छौँ। हेरौँ अब जिन्दगी त यसैमा नै पक्कै बित्छ, यसबाहेक अन्य त सोध्न पक्कै पनि सकिन्न होइन, तर पनि अब हिँड्ने बाटोमा छौँ, हेरौँ के हुन्छ, अब गरिरहेकै छु।
हजुर, विशेष गरी सञ्चार क्षेत्र अनि कलाकारिता क्षेत्रमा लाग्नुहुने सञ्चारकर्मीसँग त्यसै गरी कलाकारज्यूहरूसँग हामीले पटक पटक कुराकानी गरिरहँदा विशेष गरी आर्थिक भन्दा पनि नाम हुने होइन, त्यसै गरी चाहिँ उस्तै उस्तै यो सञ्चारकर्मीको पीडा र कलाकारहरूको पनि पीडा उस्तै उस्तै मिल्न गएको हामीले पनि अलिकति अनुभूति लिएका छौँ।
हजुर हजुर हजुर।
वास्तवमा कलाकारिता क्षेत्रमा चाहिँ फुल टाइमर भएर लागिराख्दाखेरि आफ्नो आर्थिक अवस्थामा चाहिँ के कतिको सुधार ल्याउन सकिन्छ, यस क्षेत्रमा चाहिँ नि गरी खाने अनि आफ्ना सन्ततिहरूको लागि र आफ्नो भविष्य कलाकारिता क्षेत्रमा सुनिश्चित छ र हुनुपर्छ भन्नको लागि कलाकारहरूको पीडाको अन्तर्गत तपाईँले के छ यसको बारेमा आफ्नो सुझाव?
होइन, यस्तो छ, अब यसमा चाहिँ पहिलो कुरो यो चाहिँ स्ट्रगल टाइम, यो पहिलो हाम्रो स्ट्रगल टाइम हो। स्ट्रगल टाइममा हरेक चिज यो क्षेत्रमा मात्रै होइन, जुनसुकै क्षेत्रमा चाहिँ दुःख पीडाहरू हुने गर्छन्। त्यो हुँदाहुँदै पनि हामी भनौँ न अगाडि बढ्नु नै पर्छ।
हजुर,
र अर्को कुरा अब आर्थिकका कुरा छन्, अब आर्थिक भइरहेकै छ। अब आफ्नो लाइफलाई कस्तो बनाउने भन्ने कुरामा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ। आफ्नो लाइफ अब सिम्पल तरिकाले जिउने कि एज अ सेलिब्रिटी हुँ म भनेर जिउने कि कसरी जिउने, त्यसरी पनि पुगेकै छ अहिलेसम्म। जे होस्, अब भोलि बिहान यतिमै सीमित त नभइएला होइन।
एकदम एकदम।
अहिलेसम्म चाहिँ अब सामान्य जनजीवन चाहिँ बिताइएकै छ जे होस्।
गीत सङ्गीतको सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ?
म बागलुङ जिल्लामा छँदा चाहिँ थिएँ, अहिले यहाँ हजुर लोकदोहोरी प्रतिष्ठानको म कार्य समिति सदस्य थिएँ।
केमा हुनुहुन्थ्यो प्रतिष्ठानमा? ए हजुर,
अनि यहाँ आएपछि म अहिले खासै छैन त्यस्तो, धौलागिरी सांस्कृतिक समितिमा चाहिँ छु।
ए आहा।
काठमाडौँका यही प्रतिष्ठानहरूका उपसमितिहरूमा चाहिँ म अहिले चाहिँ छैन।
हाम्रा सम्पूर्ण दर्शकहरूलाई यहाँको अर्को एउटा गीत चाहिँ हाम्रा सबै दर्शकहरूलाई सुनाइदिनुहोस्, त्यसपछि फेरि हामी कुराकानीतर्फ जोडिउँला।
यो गीत गाइरहँदा आदरणीय अग्रज सर्जक हाम्रो एकनाथ भण्डारी दाईको सङ्गीत, प्रहलाद सुवेदी दाईको शब्द थियो, त्यो एउटा संयोग पनि थियो र म आफूलाई भाग्यमानी सम्झिन्छु। त्यो गीतले मलाई केही हदसम्म प्लस पोइन्ट पनि गरेको थियो र बिन्दबासिनी म्युजिक अवार्ड पनि पाएको थियो। र एउटै गीत तिनवटा विधामा उत्कृष्ट शब्द, उत्कृष्ट लय र नवगायकबाट पनि नोमिनेसनमा परेको थियो। त्यो गीत थोरै सुनाउँछु है त।
आहा, हुन्छ।
सागरको पानी नुनिलो, कुवाको पानी धमिलो, मायाको स्वाद थाहा छैन, गुलियो छ कि अमिलो, पटुकी पोकोमा के होला, चाखौँ न मायालु जे होला, ए पटुकी पोकोमा के होला, चाखौँ न मायालु जे होला। धन्यवाद।
वाह वाह, यति मिठो गीत यो, यसले तपाईँलाई चाहिँ विशेष गरी अर्पण राजगिरी भनेर हाम्रा सम्पूर्ण दर्शकहरूको मनमुटुमा।
केही हदसम्म भनौँ न, सुरुको टाइमदेखि केही हदसम्म इँटा थप्न चाहिँ काम गरेकै हो यो गीतले।
हजुर, यो गीतसँगै तपाईँ चाहिँ चिनिरहँदा, त्यो समयमा चाहिँ गीत बिन्दबासिनी म्युजिक अवार्डमा चाहिँ परिरहँदा होइन, तपाईँको चर्चा भइरहँदा कस्तो खालको अनुभूति भएको थियो हजुरलाई त्यो बेला?
होइन, अवश्य अब जुन क्षेत्रमा लागि हुन्छ त्यो क्षेत्रमा थोरै भए पनि सफलता आउँदा त पक्कै पनि खुसी त भइन्छ नै।
हजुर,
र मनमा त्यति मात्र नभइकन म यति मात्र सीमित होइन, यही चिजमा मैले अहिले जे चिज पाएको छु यही चिजमा म खुसी भएर यतिमा सीमित रहन सक्दिनँ, मैले धेरै चिज गर्नु छ अझै पनि भन्ने मनमा चाहिँ लागिरहन्थ्यो त्यति बेला पनि, अहिले पनि त्यही छ।
हजुर हजुर। आफूले गाएका गीत सङ्गीतहरूको चाहिँ रोयल्टीहरू कम्पनीहरूले चाहिँ नदिएको, कलाकारहरू चाहिँ विभिन्न तरिकाबाट चाहिँ ठगिएको र कलाकारको चाहिँ भविष्य त्यति सुनिश्चित चाहिँ नभएको र लगानी चाहिँ खेर गएको र कतिपय कलाकारहरू यसै विषयवस्तुबाट यस्तै कारणवश चाहिँ पलायन भएका विभिन्न गुनासाहरू बढिरहेका छन्।
हजुर,
हजुरको विचारमा यो समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि के कस्तो चाहिँ नीति नियमहरू चाहिँ बन्नुपर्छ र कलाकारहरू चाहिँ ठगिनको कारण पनि के होला र कलाकार बन्छु भनेर चाहिँ आउँदै गर्दा नव भाइ बहिनीहरू जो नयाँ गीत सङ्गीतको लागि आउनु भएको हुन्छ, लुकेर रहेका प्रतिभाहरू, उहाँहरू यो क्षेत्रमा चाहिँ आउनको लागि के गर्नुपर्छ होला, हाम्रा सम्पूर्ण दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुरले सोधेको क्वेसन एकदम जायज हो। म हिजोको दिनमा जति बेला स्ट्रगल टाइममा थिएँ त्यति बेला पनि म कुनै न कुनै व्यक्तिबाट ठगिएकै अवस्था हो होइन।
हजुर हजुर।
हामी जुन चिजमा आइन्छ, जुन चिजमा हामी लागिन्छ, त्यो चिजको विषयमा केही न केही बुझेर आइयो भने पक्कै पनि ठगिन्न जस्तो लाग्छ मलाई। हिजोको दिनमा म त सुरुमा त केही चिज सिकेर आएको थिइनँ, पछि म जब दोहोरी साँझमा गाउन थालेँ, केही भए पनि एल्बम एउटा दुइटा एल्बम गरेपछि पछि बल्ल चाहिँ मैले सङ्गीतको ज्ञान लिएको हो।
हो।
तर सुरुमा चाहिँ मैले सङ्गीतको ज्ञान लिएर चाहिँ गीत सङ्गीतमा आएको होइन। जब मैले पाइला टेकेपछि म बल्ल सिक्न चाहिँ सिकेकै छु होइन। केही समय सामान्य बेसिक ज्ञानहरू भयो भने ठगिनेबाट जोगिनुहुन्छ जस्तो लाग्छ मलाई।
गीत सङ्गीत चाहिँ गाउँदै गर्दाखेरि र विभिन्न मेला महोत्सवहरूमा यहाँको चाहिँ डिमान्ड रहिरहँदाखेरि मेला महोत्सवहरूमा गएर गाउँदाखेरिको फिल र स्टुडियोभित्र रेकर्डिङ स्टुडियोमा गाउँदाखेरिको चाहिँ के कस्तो फरक हुँदो रहेछ त्यहाँनिर?
अनि यस्तो हुन्छ, मेला महोत्सव भन्दा त अभियसली अब क्राउडेड, अब अगाडि टक्क दर्शकहरू हुनुहुन्छ, त्यो हुन्छ, त्यहाँको जोसै अर्को हुन्छ। स्टुडियोमा एउटा बन्द कोठाभित्र गाउनु, एउटा भनौँ न एकान्तमा गाउनु त महसुस त फरक फिल त भइहाल्छ नै। महोत्सवमा गाउँदा अलिकति एक्टिभ, अलिकति रमाइलो चाहिँ हुन्छ।
तपाईँ दोहोरी साँझमा पनि निरन्तरता दिइराख्नु भएको छ, कस्तो लाग्छ यो दोहोरी साँझमा चाहिँ गीत गाउँदाखेरि?
हजुर हजुर।
अहिले कति वर्षदेखि गाइराख्नु भएको छ?
म 7-8 वर्ष भयो होला।
निरन्तरता दिइ नै राख्नु भएको छ।
हजुर हजुर, एकदमै।
दोहोरी साँझमा जुन विशेष गरी साँझमा काम दोहोरी साँझमा भनेको रातको समयमा काम गरिन्छ होइन?
हजुर हजुर
रातको समयमा काम गर्ने कलाकारहरूलाई हेर्ने दृष्टिकोण दर्शकहरूको अर्थात् हाम्रो विशेष गरी दोहोरीमा आउने पाहुनाहरूको अलिकति फरक नै खालको हुन्छ भन्ने हाम्रो समाजमा चाहिँ विभिन्न खालको एउटा के भनौँ त्यसलाई चाहिँ नि एउटा कौतूहलता भएको छ होइन?
हजुर हजुर।
कस्तो लाग्छ हाम्रो के जुन दर्शकहरू त्यसै गरी पाहुनाहरूले रोजेर पठाएका गीत सङ्गीतहरू गाउँदाखेरिको पल र दोहोरीको चाहिँ रमाइलो के फरक छ, अलिकति हाम्रो दर्शकहरूलाई यसबारेमा पनि बताइदिनुहोस् न।
अनि यस्तो हुन्छ, अब रातिको समय भन्दा बित्तिकै भनौँ न त्यही पनि मनोरञ्जनको थलो, त्यो रमाइलो गर्ने ठाउँ, त्यहाँ नराम्रो नजरले हेर्ने व्यक्तित्वहरू मात्रै आउनुहुन्न, केही आउनु होला छुट्टै कुरा हो, किनकि त्यो खानी रमाइलो गर्ने ठाउँ हो, किन सधैँ मान्छे आए पनि बिग्रेर जाने ठाउँ हो त्यो चाहिँ होइन।
हो। ए हो।
त्यो भएको सबैजना त्यस्तो व्यक्तित्व आउनुहुन्न होइन। अब त्यस्तो व्यक्तित्वहरूलाई नि कसरी डिल गर्ने, के गर्ने भन्ने चिजहरू हामी अब एउटा अनुभवले पनि गरिएकै छ र आफूमा पनि भर पर्छ जस्तो लाग्छ। दोस्रो कुरा चाहिँ आफू कस्तो, आफू कसरी डिल गरिन्छ, आफू कतिको वेटमा बसिन्छ भन्ने नि कुराले नि भर पर्छ जस्तो लाग्छ मलाई।
घर परिवारबाट कतिको सपोर्ट छ हजुरलाई यो क्षेत्रमा?
मलाई चाहिँ सुरुमा चाहिँ खासै थिएन, जस्तै म मिडियाबाट आएँ अनि म यो एल्बम गर्न लागेको पनि 2-3 वर्ष 3-4 वर्ष भइसकेको थियो। अनि त्यति बेला चाहिँ अलिकति घरबाट पनि मलाई टचर के थियो भने त यत्रो समय गीत सङ्गीत भनेर हिँडेको छस्, अब आर्थिक रूपमा पनि केही गर्न सकेको छैनस्, रेडियोतिर पनि गीतहरू नबज्ने, टेलिभिजनतिर पनि गीतहरू नबज्ने भएको हुनाले अलिकति टचर थियो।
हजुर हजुर।
तैँले यो क्षेत्रमा केही गर्न सक्दैनौ भने विदेशतिर जाँदा हुन्छ अथवा त्यस्तै केही खालको टचरहरू चाहिँ थियो।
हो,
पछिल्लो क्रममा चाहिँ जब मेरो गीतहरू रेडियोमा बज्न थाले, टप 10मा टप 1मा आउन थाले होइन, अनि त्यसपछि टेलिभिजनहरूमा बज्न थाले, अहिले चाहिँ खुसी हुनुहुन्छ, अहिले फुल्ली सपोर्ट छ मलाई, अहिले सपोर्ट छ।
अहिले सपोर्ट छ।
हजुर।
ठिक छ। तपाईँ चाहिँ यो क्षेत्रमा आइरहँदा विशेष गरी हुन त अब सबै गायकहरू हजुरको लागि चाहिँ एकदमै सम्मानितै हुनुहुन्छ होला, तर हाम्रो क्रिएटिभ खबरको नियम नै छ हैन, तीनजना चाहिँ अग्रज कलाकारहरूको तपाईले नाम लिनुपर्ने हुन्छ र तीनजना कलाकार मध्येमा एकजना कलाकारको चाहिँ अग्रज कलाकारको हजुरले एउटा चाहिँ नि आवाज यहाँ हाम्रा सम्पूर्ण दर्शकहरूलाई सुनाइदिनु पर्ने हुन्छ। तीनजना गायकहरूको चाहिँ नाम लिनुपर्दा हजुरले कसलाई सम्झनुहुन्छ?
यस्तो छ, अब हामी हिजोको दिनमा चाहिँ जसको गीतहरू सुनेर आयौँ उहाँहरूको एउटा प्रेरणाको स्रोत भनौँ न, उहाँहरूले नै गर्दा नै चाहिँ हामी यहाँ यो फिल्डमा छौँ, आज सङ्घर्ष गरिरहेका छौँ। हाम्रो अब नारायण रायमाझी सर पनि मलाई मनपर्छ।
हजुर
त्यसै गरी पशुपति शर्मा पछिल्लो क्रममा उहाँको हरेक चिजहरू, हरेक एपिसोडहरू अथवा हरेक युट्युबमा देखिने लाइभ कार्यक्रममा मैले हेर्ने गर्छु, उहाँलाई फलो गर्छु एकदमै।
हजुर, एकदम।
हाम्रो पशुपति शर्माजीलाई पनि मनपर्छ। त्यसै गरी हाम्रो कुलेन्द्र विश्वकर्मा दाईलाई पनि मनपर्छ।
कुलेन्द्र, एकदम।
हजुर
तिनजना गायकहरूलाई उच्च सम्मान छ र उहाँहरू मध्येमा एकजनाको चाहिँ गायकको गीत हाम्रा दर्शकहरूलाई।
हजुर। हुन त म सबै, विशेष गरी सबैको मनपर्छ, त्यसमा पनि तिनजनाको पनि मनपर्छ।
हजुर,
तिनजनाको मध्ये पनि एकजना छान्नु पऱ्यो भने म कुलेन्द्र दाईले गाएको गीत, कुलेन्द्र विश्वकर्मा दाईले गाएको गीत गाउँछु।
एकदम हुन्छ हाम्रा दर्शक।
पछिल्लो क्रममा चाहिँ नि निकै चलेको गीत पनि छ, सालको पातको टपरी हुने, त्यो गीत गाइदिन्छु थोरै है। भागको एउटा जाले रुमाल फुल भरेको छैन है, भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। Thank you so much.
आहा, अत्यन्तै मिठो गीत यति बेला अहिले पनि चलिराखेको छ, दोहोरीहरूमा पनि एकदमै अफर आउने गीत हो।
हजुर हजुर हजुर, एकदमै।
त्यसपछि अब गीत सङ्गीतहरूमा कुराकानी गरिरहेकै छौँ गीत सङ्गीतको बारेमा। त्यसै गरी गायिकातर्फ तीनजना गायिका, अग्रज गायिकाहरूको नाम लिनुपर्दा कसको लिनुहुन्छ, कसलाई सम्झन चाहनुहुन्छ?
विशेष गरी अब केही गायिका ज्यूहरूसँग मैले सहकार्य पनि गर्न पाएको छु र सहकार्य गर्न नपाएको गायिका ज्यूहरू पनि मलाई असाध्यै मनपर्छ। जस्तै विष्णु माझी मनपर्छ पछिल्लो क्रममा, अनि पूर्णकला विशी दिदी, त्यसै गरी हाम्रो टिकापुन दिदी, टिकापुन दिदी र पूर्णकला दिदीसँग मैले चाहिँ सहकार्य गर्ने मौका पाएको छु।
हजुर हजुर, टिका
विष्णु माझीज्यूसँग चाहिँ मैले सहकार्य गर्ने क्रममा छु। उहाँको चाहिँ म एकदमै फ्यान हो, आवाजको एकदमै मनपर्छ उहाँलाई चाहिँ।
ए ए एकदम एकदम। बागलुङ क्षेत्रमा बढी चाहिँ चल्ने गीत सङ्गीत भनेको सालेजो नै हो होइन?
हजुर, साले चाहिँ यानी माया पनि भन्छ।
त्यहाँ त यानी माया पनि भन्छ, त्यहाँको पहिचान पनि हो भनौँ होइन, त्यहाँको मौलिकता।
हजुर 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 हजुर।
तपाईँको घर वरपरका छरछिमेकीहरू र आफ्नो जिल्लावासीहरूको लागि एउटा सालेजो भाका यति बेला हामी अपेक्षा गर्न चाहन्छौँ।
त्यही मैले केही समय अगाडि पनि सालैजो गरेको थिएँ, बिन्दबासिनी म्युजिकले नै बजारमा ल्याएको थियो। म मेरो आफ्नै शब्द सङ्गीत पनि थियो, मैले शोभा गुरुङज्यू र मैले गाएको गीत हो यो, गाउँछु सुनाउँछु यहाँहरू सबैको लागि। मगमा मग 2 बजे राति सालैजो कुन फुलको बासना, मेरै भर मान्छेौ किन डर मान्छेौ, सालैजो मुसुक हाँसन। हे आयो आयो बासना आयो, एउटा सानो भुल गर्न मन लाग्यो, आयो आयो बासना आयो, एउटा सानो भुल गर्न मन एउटा सानो भुल गर्न मन लाग्यो। Thank you so much.
सालेजो भाका विशेष गरी बागलुङ क्षेत्रको चाहिँ नि मौलिक पहिचान पनि हो र यो पहिचानलाई चाहिँ नि जोगाउनको लागि हजुरले पनि आफ्नो क्षेत्रबाट अनवरत रूपमा योगदान दिनु नै हुनेछ भन्ने आशा हाम्रो पनि छ।
हजुर हजुर हजुर।
क्रिएटिभ खबर अनलाइनको बसाइमा आज तपाईँले हामीलाई अत्यन्तै महत्त्वपूर्ण समय दिनुभएको छ। कस्तो लागिरहेको छ हाम्रो क्रिएटिभ खबरमा पहिलोपल्ट आउनु भएको छ, के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
सर्वप्रथम त हजुरलाई, त्यसै गरी क्रिएटिभ खबर अनलाइन टिभी, हाम्रो क्यामेराम्यान सर सबैलाई विशेष धन्यवाद छ। र आउँछु भनेको धेरै अगाडिदेखि नै हो, हजुरले धेरै पहिलेदेखि नै बोलाउनु भएको थियो, विशेष कारणवश म उपस्थित हुन सकिनँ।
हजुर हजुर।
आज चाहिँ संयोगले त्यो संयोग जुरेको छ, यो माहौल जुरेको छ र तपाईँहरूसँग श्रोता दर्शकहरूसँग दुःख सुख साट्ने एक खालको जुन वातावरण मिलाइदिनु भयो, हजुरलाई धन्यवाद छ। र म मेरा केही गीतहरू अब केही समयपछि तिजपछि लगत्तै केही गीतहरू पनि आउँदैछन्, मेरो आफ्नै युट्युब च्यानलबाट पनि पक्कै आउँछ होला, अर्पण राजगिरी अफिसियल युट्युब च्यानलबाट त्यही युट्युब च्यानलबाट आउनेछ। ती गीतहरूलाई हेरिदिनुहोला, सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु र हजुरलाई पनि विशेष धन्यवाद छ।
जाँदा जाँदै हामी अन्तिम चरणमा छौँ। तपाईँको आफ्नो लय शब्दमा रहेको एउटा कुनै गीत हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस्।
केही समय अगाडि मैले बजारमा आएको थियो, जता जता गुलियो उतै भुलियो भन्ने गीत, त्यो मेरो शब्द पनि हो, लय पनि हो, मैले आफै गाएको छु। यो गीत गाउँछु यहाँहरूको लागि।
हजुर एकदम।
मेरो होसै उडाई लानी, कस्तो रहेछ नानीको जवानी, पँधेरीको पानी चिनी हाले गुलियो, पँधेरीको पानी चिनी हाले गुलियो, जता जता गुलियो उतै भुलियो, हाय जता जता गुलियो उतै भुलियो। Thank you so much.
जता जता गुलियो उतै भुलियो यही गीत गाउँदा गाउँदै आजको लागि भने क्रिएटिभ खबरको निर्धारित समय सकिसकेको छ। अत्यन्तै व्यस्तताका बावजुद पनि क्रिएटिभ खबरको स्टुडियोमा आएर हामीलाई साथ सपोर्ट दिनुभयो र आफ्ना मनका पीडाहरू र आफ्ना गीत सङ्गीतहरू हाम्रा सम्पूर्ण दर्शकहरूलाई सुनाइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, तपाईँले यतिन्जेलसम्म क्रिएटिभ खबर अनलाइन टेलिभिजन हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आजको अर्पणराज गिरीसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हामीलाई लेखी पठाउन नभुल्नुहोला। कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै सँगसाथी आफन्तीहरूसँग अर्पणराज गिरीसँगको कुराकानी एकपल्ट माया गरिदिनु होला भन्ने आशय यहाँहरूको लागि छोड्दै आजको बसाइबाट क्यामेराम्यानसँगै आजको विशिष्ट व्यक्तित्व अर्पणराज गिरीलाई धेरै धेरै धन्यवाद भन्दै म कुलबहादुर ओली पनि बिदा माग्न चाहन्छु। अर्को बसाइमा फेरि फरक व्यक्तित्वसँगको कुराकानी सहित भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।